हेलो साथीहरू, फेरि आएँ है। अरे नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ है। अनि धेरै दिन त भएको छैन, 2-3 दिन ग्याप भयो र म पनि अलिकति चाहिँ 1-2 दिन चाहिँ अलिकति रेस्ट गर्नु पर्यो है। यो अब हाम्रो केसेसहरूले टाउको एकदम बेसी दुख्यो र अलिकति चाहिँ रेस्ट गर्नु पर्यो भनेर सम्झेको थिएँ है। तर रेस्ट गर्नु चाहिँ नदिने रहेछ साथीहरू है। भन्छ नि है, जसको बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर है। तर अब जथाभावी बोलेर पनि भएन है, आफ्नोमा एउटा लिमिटेसन चाहिँ हुनु पर्यो बोल्ने पनि है। अनि मेरो यो जुन चाहिँ लडाइँ हुँदैछ है प्रपर्टी केसको, त्यो त तपाईँहरू सबैजना नै अब जति पनि मसँग जोडिनु भएको छ है, युट्युबद्वारा फेसबुकद्वारा सबैलाई नै थाहा भएको कुरो हो है। हामीमाथि कतिको अन्याय भइरहेको छ है, त्यो पनि तपाईँहरू सबैलाई थाहा छ होइन। अब एक एकवटा सबुत देखाइ देखाइ तपाईँहरूसँग म बात गरिरहेको छु है, तपाईँहरूलाई नै साक्षी मानेर अगाडि सरिरहेको छु है। अब मेरो हातमा कागजपत्र त छ नि, लच्छे पुरै छ, तर पनि अब जुन चाहिँ मालिक पक्षबाट चाहिँ एकदमै अब त्यसलाई के भन्नु भने इजिली टेक गरिरहेको छ नि त। अनि मेरोमा लास्ट अप्सनै अब यही छ होइन, सोसियल मिडिया। अनि अब यो नै हो मेरो एभिडेन्स है, अब यो होइन। अनि अहिले अब कानुनकै हिसाबले हो भने पनि अब यो भिडियो एभिडेन्सलाई पनि अब कतिवटा मान्यता दिएको छ, अब एउटा दायरा चाहिँ छ होइन, जस्तो कसैलाई जोर जबरजस्ती गरेर चाहिँ होइन, तर अब कसै के अरे अब जसको हामीले भिडियो बनाउँदैछौँ, जोसँग भिडियो बनाउँदैछौँ उसको चाहिँ कन्सर्न भएर नै भिडियो बनायो भने चाहिँ त्यो भ्यालिडै हो नि त होइन। अनि अब त्यो जोर जबरजस्ती गरेर लुकेर छुपेर बनाएको भिडियो चाहिँ अलिकति अब त्यसलाई चाहिँ अब अमान्य होइन नै मानिलिन्छ होला सायद होइन। तर अब मैले त जति पनि भिडियोहरू बनाएको छु है, विथ कन्सर्न साथै बनाएको हो नि त। किनभने अब जति पनि कागजपत्रहरू छ है, त्यसको चाहिँ मलाई अब तपाईँले त्यो इजी टेक लिनुभयो, केही विश्वासै त हुँदैन। अहिलेसम्म तपाईँले अब कति होइन विश्वासघात गर्नुभयो, कागजलाई त तपाईँले केही मान्यतै दिनु भएन। र अब चाहिँ म भिडियो एभिडेन्स राख्छु तपाईँको लागि, म खिच्दैछु भनेरै खिचेको हो है, केही छैन होइन। त्यो त अब मेरो लागि पनि लाइफ टाइम एभिडेन्स हुन्छ है। अनि अर्को कुरा चाहिँ के भने साथीहरू, मैले यो जुन चाहिँ अब यो लडाइँ सुरु गरेँ त्यो चाहिँ कहिलेदेखि सुरु गरेको रहेछु भन्नुहोस् न, 2 तारिक अक्टोबर है, टक्कै अस्ति 2 तारिक अक्टोबर गान्धी जयन्तीको दिनै सुरु गरेको रहेछ है। महात्मा गान्धीको उहाँकै नक्सा कदममा एउटा गान्धीवादी भएर अगाडि सरिरहेको छु। आफ्नोमा सबै हात हतियार भएर पनि मैले एउटा गान्धी नीतिलाई नै अप्नाएर अगाडि सरिरहेको छु होइन। अब मेरो प्लेसमा अरू हुनु भने चाहिँ अब सुभाष चन्द्र बोस पनि हुन्थ्यो होला नि त होइन। तर मैले चाहिँ अब एउटा गान्धीवादी नीति नै अप्नाएर अगाडि सरिरहेको छु। अहिलेसम्म पनि दुई हात जोडेर हाम्रो हक दिनुहोस् है भनि नै राखेको छौँ होइन। ठिकै छ, अब यो कुराहरू चल्दै आएको छ, समेट्दै पनि आएको छौँ हामीले है। जस्तो अब एक दिन पनि रेस्ट छैन होइन। जस्तो अब कति बेला डिपार्टमेन्टली है पनि कतिवटा छ, कन्सर्न गर्नुपर्छ हामीले होइन उहाँहरूसँग भनेर डिपार्टमेन्टली पनि हामी आफै दाएको दाएकै छौँ होइन। घरमा खानापिना राम्रोसँग पकाइतुलाई गरेर खाएको छैन। अस्ति दसैँदेखिको यता, दसैँकै दिनै होइन 2 अक्टोबर, त्यहाँदेखिको यता टेन्सनै टेन्सन अब हुन्छ नि, मतलब टेन्सन भन्नु भन्यो भने अब कुदी कुदै नै छ होइन। घरमा मजाले बसेर फ्यामिलीसँग एउटा उयो गर्नु धरी पाएको छैनौँ है। अनि मैले गान्धी के जयन्तीकै दिन सुरु गरेको रहेछु। मैले अघि यसो हेरेँ नि भिडियो फोटोहरू हेरेँ कि, अन्त गान्धीकै अब उयोलाई अप्नाएर चाहिँ म अगाडि सरेको रहेछु है। प्राउड लाग्यो आफैलाई क्या। अन्त त्यही बेसमा चाहिँ मलाई आज भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि उहाँहरूको अब यो भिडियो हालेको झन्डै तपाईँको कति आज कति तारिक भन्दाखेरि 9 तारिक होला है। 2 तारिक हालेको भने ठिकै एक हप्ता जस्तो भयो है। अनि अहिले चाहिँ उहाँहरूको अब फ्यामिलीहरूलाई है, अब हुनु चाहिँ अब काम बिगार्ने मान्छे एकजना हुन्छ, तर त्यसले पिन्च हुने चाहिँ अब कति हुन्छ नि त उहाँको पछाडि विङ्सहरू भनौँ न होइन, फ्यामिलीलाई पनि टेन्सन हो नि त।
अनि उहाँको फ्यामिलीहरू कतिजना हुनुहुन्छ, रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ होइन, प्राय जस्तै राम्रो एकदमै खानदानी पढालेखा है, अनि समाजमा नाम कमाएकै व्यक्तिहरू हुनुहुन्छ उहाँको पछाडि है, उहाँहरूको आफन्त होइन। अनि तीमध्ये है अब दुई तिनजनाले अब मसँग चिनाजाना भएको मानिसहरूले चाहिँ मलाई फोन मार्फत है र मेसेज मार्फत पनि कतिवटा अब के अरे रिक्वेस्ट गर्नुभयो होइन कि के अरे सबिना बहिनी के अरे तपाईँले एउटा भिडियो हाल्नु भएको रहेछ है, त्यो एकदमै भाइरल भएको रहेछ र अब हाम्रो रिलेटिभ्स हुनुहुन्छ उहाँ र हामीलाई पनि एकदमै अप्ठ्यारो भयो र बहिनीहरूको कतिवटा कुरोहरू रहेछ अन्याय भएको है, त्यो कुराहरू विषय लिएर चाहिँ हामी फ्यामिली सल्लाह गरेर चाहिँ तपाईँको है के कसो कुरोहरू छ बिल्डिङको के अरे अब कुरोहरू भयो है, तपाईँहरूको क्षति भएकोहरू सबै हामी फुलफिल गर्नेछौँ है। तपाईँको अब क्यास भएर दिएर पो हुन्छ कि अब त्यो बिल्डिङ वापस दिएर पो हुन्छ कि हामी सल्लाह गर्नेछौँ र तपाईँले चाहिँ यो भिडियो चाहिँ डिलिट गरिदिनुहोस् भनेर भन्नुभयो है। अनि ठिकै छ, हाम्रो तर्फबाट पनि त्यही नै चाहिँ छ नि त है, हाम्रो आफ्नो हक है जुन चाहिँ छ त्यो चाहिँ वापस दिनुहोस्। अनि त्यहाँदेखिको उपरान्त त हामी त उहाँसँग त केही पनि दुश्मनी त छैन होइन, दुश्मन त छैन नि त। अहिले जुन चाहिँ नकुरलाई अब त्यहाँ राखिरहेको छ उहाँले, त्यो नकुरलाई त्यहाँबाट निकालेर त्यो बिल्डिङ भ्याकेन्ट गरेर हामीलाई जिम्मा दियो भने भइगयो त होइन। टाइम माग्नु पनि परेन, एक महिना दुई महिना भन्नु पनि परेन, उहाँहरूले पैसा रुपियाँ जोगाड गर्नु पनि परेन, दुनियाँलाई हात फिजाउनु पनि परेन। कुरा सिम्पलै छ त, किन चाहिँ कम्प्लिकेटेड बनाएको भनेर चाहिँ त्यो छक्कै परिसक्यो हामी पनि क्या। यस्तो मलाई भन्नु मन परेको चाहिँ के भने यो भिडियो मार्फत भनेको साथीहरू तपाईँलाई पनि मैले अब एउटा फर्स्ट स्टार्टिङदेखिकै एउटा तपाईँहरू मेरो वेल विसर हुनुहुन्छ है, तपाईँहरूलाई नै एउटा सबुतको तौरमा राखेर चाहिँ म यो भिडियोहरू गर्दैछु नि त। अनि यो भिडियो मार्फतै उहाँहरूलाई पनि यो मेसेज चाहिँ म गर्दैछु है। अन्त त्यहाँदेखिको हामी पनि सोचाइ त्यही भइरहेको छ क्या। अब उहाँहरूले त्यस्तो राम्रो कुरा पनि गर्नुहुन्छ है, भिडियो डिलिट गरिदिन हामीलाई बेइज्जत, अरे बेइज्जत हुँदैछ भने त तपाईँहरूले पनि त यो यत्तिको त सोच्नु सक्नुहुन्छ नि त हौ, त्यत्रो पढालेखा मान्छेहरू भएर कि के अरे यो कुरालाई चाहिँ छिट्टो मिलाइदिइहालौँ। अरे त्यो बिल्डिङ किन चाहिँ तिमीले अनि त्यसरी काम गर्नेलाई हालेर चाहिँ त्यो अकुपाई गरिदिइराखेको अर्काको सम्पत्ति, तिनीहरूलाई निकालिदेऊ न त लु, अब तिनीहरूलाई कम्पेन्सेट गर्नै पऱ्यो भने त तिम्रो हेडेको पछिको तिमीले गर्यौ देऊ, तर जो चाहिँ भुक्तभोगी भइरहेको छ यत्रो वर्षदेखिको उनीहरूलाई चाहिँ त्यो खाली गराएर उनीहरूलाई त्यो जिम्मा दिइहाल्यो भने त त्यो कुरै सकिहाल्यो त। न यहाँ इज्जत जाने कुरा आयो, न कसैलाई टेन्सन हुने कुरा आयो। अनि यतिको यो बुद्धि चाहिँ किन चाहिँ नआएको? म त त्यही छक्कै परिसकेँ। हामी जस्तो हेर्नुहोस्, हामी त अब उनीहरूको नजरमा त छोराछोरी हो, नाता नातिना हो कतिजनाको हामी है। हामी त यत्तिको बुद्धि भइसकेको छौँ, हामीलाई त यति साह्रो एक्सपिरियन्स भइसकेको छ भने चाहिँ यत्रो पढालेखा मान्छेहरू उहाँहरूको पछाडि फेरि हेर्नुहोस् है त, लयरदेखिको लिएर के के भन्नुहुन्छ अब है, खानदानीहरू हुनुहुन्छ कालिम्पोङको, उहाँहरू त अब आधी कालिम्पोङै उहाँहरूको सम्पत्तिहरू थियो अरे पहिला होइन, अब अहिले त अब बेचबिखन यताउता गरेर अब सकिसकेको होला सायद। अनि अब उहाँहरूको हातमा त सबै छ नि त है, ठुलोभन्दा ठुलो लयर, महँगोभन्दा महँगो लयरदेखिको लिएर अब सबै सबै उनीहरूको हातमा छ भनेपछि अनि उहाँहरूले चाहिँ किन सजेस्ट नगर्नु भएको? कागजपत्रहरू हेर्नुहोस् न त तपाईँहरूले पनि है। अब कोर्ट र कचहरी त यत्रो वर्ष धायौँ नि त, सक्यो पनि, अब केसै खारिज भयो भनेपछि त अब त जुन चाहिँ भुक्तभोगी छ उसले त आफ्नो के अरे जुन चाहिँ उयो आफ्नो के अरे सम्पत्ति जुन चाहिँ आफ्नो लगानी लागेर गरेको कुरोलाई त त्यसलाई त वापस दिनु पर्यो नि त, किनभने उसले एग्रिमेन्टमा लेखेको पनि छ नि त। त्यति बेला पनि उसले त्यो नकुरलाई त्यो जुन चाहिँ थर्ड फ्लोरमा हालेको थियो त्यति बेला पनि है, त्यति बेला पनि डरलाग्दो केसेस झगडै भएको होइन, यो सेम अस्तिकै प्रोसेसमै भएको, त्यति बेला त झगडा नै भएको। त्यति बेला झगडा हुँदा 107 केस लगाएको थियो। त्यति बेला गोजामोमोको मतलब पोलिटिकली चाहिँ गोजामोमोको उयो थियो है, त्यति बेला के अरे सत्ता थियो है।
अनि त्यहाँ नारी मोर्चाहरू सबैजना बसेर पेम्बा दाजु, पेम्बा हिस्से है अहिले अब मालिक, उहाँ बसेर त्यो जुन चाहिँ नोकर हाल्नु भएको छ त्यो मान्छेलाई राखेर सबैजनालाई राखेर एउटा एग्रिमेन्ट भएको। त्यो एग्रिमेन्टमा लेखिएको छ कि लु अब त्यो मान्छेलाई त्यहाँ हाले अरे है, अनि थर्ड फ्लोरमा केस नसकुन्जेलसम्म चाहिँ उसलाई त्यहाँ बस्नु दिनु। अब केस सकेपछि चाहिँ म पेम्बा हिस्से छिरिङ भोटिया त्यो के अब केस जस्तो सकिन्छ यो चाहिँ म दिपक भाइलाई चाहिँ ह्यान्डओभर गर्छु है, उहाँलाई म वापस गर्छु। अनि भएछ भने म यो बिल्डिङ पनि अप्सन वाइज लेखेको छ, नम्बर 1 नम्बर 2 नम्बर 3, भएछ भने म यो बिल्डिङ पनि बरु किन्छु, म दिपक भाइबाट वापस किन्छु। त्यही कुराको बेसमा चाहिँ म अब यो हुँदैछ नि त, लु अब त सक्यो त, अब खाली गर न होइन। अब यही सबै कागजपत्रहरू लयरहरूलाई मैले यसरी देखाइदिएको दिँदैछु त है। अब को हुनुहुन्छ कन्सर्न अथोरिटी, अब बोलाएर पनि ए मतलब उहाँहरूलाई पनि हामीले कतिवटा उयो गरिरहेको छौँ होइन। सबैको नजरमा एकजना दुईजना त लु मेरो फेभरको मान्छेहरू अरे, अब हामीलाई अलिकति सेफ साइड गरेर बोल्नुहुन्छ अरे नि त। सबैजना त हाम्रो फेभरको मान्छे छ भन्ने त छैन नि त। साँचो के छ त्यो बोल्नु पनि सक्ने मान्छेहरू पनि त छ नि त। अहिले पनि हामी भन्छौँ हामी मात्रै उयो होइन त, राख्नुहोस् न त। तपाईँहरू गण्यमान्य व्यक्तिहरू है, पढालेखा मान्छेहरू हुनुहुन्छ अहिले। अब तपाईँहरूकै फ्यामिलीहरू रहेछ, पेम्बा दाजुकै फ्यामिलीहरूले मलाई रिक्वेस्ट गर्नुहुँदैछ भिडियो डिलिट गरिदिनु भनेर भन्नुहुँदैछ भने चाहिँ तपाईँहरूले यो मिलाउने पक्षमा चाहिँ किन नभएको? हामीलाई चाहिँ त्यो चाहिँ अचम्म लागिरहेछ। पेम्बा दाजुलाई पनि राख्नुहोस्, तपाईँहरू फ्यामिली जति पनि हुनुहुन्छ तपाईँहरू पनि बस्नुहोस्, हामीलाई पनि बोलाउनुहोस्। अनि हाम्रो पक्षबाट चाहिँ हामी समाजको एक दुईजना मान्छेहरू लिएर आउँछौँ, अनि राखेर चाहिँ यो कुराहरू मजाले टेबलमा बसेर कुरा गरौँ न। यो मिल्ने कुरै हो त, नमिल्ने कुरा होइन। जति तन्कायो उति तन्किन्छ, हामीलाई पनि टाउको दुखाइ, तपाईँहरूलाई पनि दिनरातको टाउको दुखाइ हुँदैछ नि त यो कुराले गर्दा। अनि मिलाइहाल्नुहोस्, किन चाहिँ 1 महिनाको टाइम 2 महिनाको टाइम मागिरहनुहुन्छ? अनि जति पनि मलाई रिक्वेस्ट गर्नुहुँदैछ है अब यो भिडियोहरू डिलिट गरिदिनुहोस् भनेर, प्लिज तपाईँहरू पनि है, मेरो यही एउटा एभिडेन्स हो अब होइन। यत्रो कागजपत्रहरू त केही मान्यतै दिँदैन रहेछ हौ दाजुले। उसले बोलेको के अरे मतलब लेखेको कुरालाई त केही पनि उसले मान्यतै दिएन रहेछ भने त अब बोलेर उसले आफै खुद मुखले बोलेकोलाई त उसले मान्यता दिन्छ होला नि त। त्यो पनि हामीले फोर्सफुली घिचुकमा समातेर जबरजस्ती यो भन भनेको त होइन नि त। उहाँले आफै कन्फेस गरेको हो नि त, हो मैले फ्रड गरेको छु, उहाँहरूलाई अन्याय भएको छ, म यसको बदलीमा म कि बिल्डिङ कि पैसा कि ल्यान्ड दिन्छु भनेर त भनेको छ। तपाईँहरूले पनि सुन्नु भएको छ नि त, हेर्नु भयो होला त भिडियो। यो भिडियो नहेर्ने अहिले को छ होला, को अनभिज्ञ होला? अहिले यो केसको भिडियो हेरिन भन्यो भने त उल्टा लास हुन्छ, सेम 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 भन्छ तपाईँलाई। अन्त प्लिज दया गरेर अब हामी होइन लडाइँ झगडाको पक्षमा पनि होइन, लडाइँ झगडा गर्नु पनि होइन, तर अब म राइटमा त फाइट गर्ने हो। आफ्नो सम्पत्ति पाउनुको लागि चाहिँ अब हद पार गर्नु पनि तयारी नै छु होइन। तर पनि अहिलेसम्म पनि गान्धीवादी नै अप्नाएर भन्छु म होइन। हामीले कुनै किसिमको त्यस्तो नराम्रो लडाइँ झगडा गन्डागोल हिर्काएर कुनै केही मारपिटहरू गरेको छैनौँ। हामी अहिलेसम्म पनि एउटा के अरे राम्रो मान्छे, एउटा होइन एजुकेटेड पर्सनको हिसाबले नै तपाईँहरूलाई पनि डिल गरिराखेको छौँ है। यही बेसमा मलाई एउटा के भन्नु मन पर्यो भने अस्ति हेर्नुहोस्, अब थाना गएको चाहिँ तपाईँहरूलाई मैले भिडियो सेयर गरेको छु होइन। थाना गएर एसआईको अगाडि हामी एग्रिमेन्ट गर्छौँ, सानो कागजमा लेखेर दिनुभएको छ होइन। सानो कागजमा त्यो हुन्छ नि, अब यस्तो खेलाइची गर्नुभएको छ, सानो कागजमा लेखेर दिनुभएको छ कि 1 महिनाको टाइम दिनुहोस् है, अनि 1 महिनाभित्रमा चाहिँ अब मैले के अरे हाम्रै फेरि बिल्डिङ है, मेरै बिल्डिङ हाम्रै बिल्डिङ चाहिँ बेचेर चाहिँ उसले हामीलाई पैसा दिन्छ अरे। हेर्नुहोस् कहाँसम्मको चाहिँ बुद्धि रहेछ त्यो दाजुको। हाम्रै बिल्डिङ बेचेर चाहिँ दुईवटा दोकान बेचेर चाहिँ हामीलाई पैसा दिने अरे। सपोज अब दोकान बिक्री भएन भने चाहिँ त्यही दोकान चाहिँ हामीलाई दिन्छ अरे भन्छ। हेर्नुहोस् कस्तो खालके, म त हाँस पनि उठ्छ है, कस्तो खालके बुद्धि भएको मान्छे रहेछ है भगवान्। 72 इयर्स पुगेको भन्छ नि है, सिनियर सिटिजन भन्छ। कतिवटा सिनियर सिटिजनको कुरा आउँछ हेर्नुहोस् है, सिनियर सिटिजन है, उहाँलाई हामीले त्यही सिनियर सिटिजन भनेर नै एउटा रेस्पेक्टफुली नै अहिलेसम्म ह्यान्डल गरिरहेको छौँ नि त। त्यस्तै हामी मती भाँडेको र अब उसलाई जेसुकै होस् हाम्रो यसो गरेको छ रिभेन्सको नजरले हेरेको हो भने चाहिँ हामीले के गर्थ्यौँ भन्नुहोस् न, थाना कचेरी गर्थ्यौँ होइन। लु अरू प्रपर्टी केस सिभिल केसको मामलामा त पुलिसले इन्टरफेयर गर्नु सक्नुहुन्न अरे भनेपछि चाहिँ फ्रड केसको मामलामा त गर्नु सक्नुहुन्छ नि त होइन। अब हामीले कम्प्लेन दियो अरे थानामा, उहाँले कतिवटा अब उयो गर्नुहुन्छ नि त होइन, त्यहाँनिर हेरेर सबै हेरविचार गरेर होइन। त पहिला चाहिँ उहाँहरूले पनि एकैचोटि एरेस्ट गर्दैन अरे, अब लु गरेन अरे होइन, तर त्यहाँनिर सबै हेरचाह गरेपछि चाहिँ अन्त त्यो अब लु पेपर बोल्छ भने त बोल्छ नि त त्यहाँदेखिको पेपर, त्यहाँदेखिको लु सपोज अब उहाँलाई जेल भयो अरे होइन, फ्रड केसको कम्ती भनेको पनि 3 साल जेल अरे। अब यस्तो बुढेसकालमा चाहिँ उहाँ जेल गएको राम्रो हो अझै। हामीले त अहिलेसम्म कस्तो उहाँलाई एउटा है घरको बाउ जस्तै गरेर अहिले पनि ट्रिट गरिराखेको छौँ, अहिले पनि यसरी नै गरिरहेको छौँ त हामी, प्लिज भनिराखेको छौँ होइन। तपाईँको बुद्धि पलाओस् अब यतिको एजमा चाहिँ प्लिज अब चाहिँ तपाईँले राम्रो काम गर्नुहोस् होइन। मान्छेको चोला हो नि त, अघि पछि के हो जान्दैन हामी होइन। अब को छ म सानो हो म मर्दिनँ भन्नु भएको छैन, ऊ ठुलो बुढो हो भनेर मर्छ भन्ने पनि भएको छैन होइन। मान्छेको अब अहिले भरोसै छैन अहिले होइन। तर अब जिउन्जेल चाहिँ हामीले राम्रो काम त गर्नु पऱ्यो नि त, राम्रो काम गरेर चाहिँ जानु पऱ्यो। एउटा न एउटा राम्रो कामको त हामीलाई पनि माथि पनि जवाब दिनु त सक्नु पऱ्यो नि त, मैले राम्रो काम गरेर आएँ भनेर जवाब दिनु सक्नु पऱ्यो नि त। अनि त्यही नै हो साथीहरू, अब जति तन्कायो यो उति नै तन्किँदै जान्छ। अनि मेरो एउटा पोइन्ट चाहिँ के छ भने अब यो मेरो के अरे मिडियाको थ्रु मलाई चाहिँ के भन्नु मन पऱ्यो भने है, प्लिज तपाईँहरू है जति पनि के अरे दाजुको रिलेटिभ्सहरू हुनुहुन्छ र जति पनि उहाँलाई एडभाइस गर्नुहुने है, लयरदेखिको लिएर जति पनि उहाँको अब फ्रेन्ड सर्कलकोहरू हुनुहुन्छ है, प्लिज तपाईँहरूले चाहिँ है अब यो कुरालाई चाहिँ मिलाउने र उहाँलाई अलिकति सम्झाइ बुझाइ गरिदिनुहोस् है। अनि के अरे एउटा एनजी स्टाममा हामीले चाहिँ राम्रोसँगले एउटा के अरे एग्रिमेन्ट गरेर मात्रै चाहिँ 1 महिनाको टाइम उयो गर्नुहोस् भनेर भनेको थियौँ है। तर उहाँले अब एउटा सिम्पल पेपरमा लेखेर दिएको छ, तर त्यसलाई नै पनि अब हामीले बेस बनाएर है अब यत्रो मिडियाको थ्रु अब मैले फ्लास गरेपछि चाहिँ उहाँले अब यसपालि चाहिँ हामीलाई छक्काउनु हुँदैन भन्ने नै आशाको साथमा है। र तपाईँहरूलाई पनि है सबै जति पनि मैले नाम तोकेँ है, जस्तो उहाँको फ्रेन्ड सर्कलकोहरू हुनुहुन्छ, उहाँको आफन्तहरू हुनुहुन्छ है, र अब जति अब लयरहरूसँग कन्सल्ट गर्नुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले चाहिँ राम्रो सजेस्ट गरिदिनुहोस् होला है उहाँलाई है, राखेर के कुरा रहेछ भनेर चाहिँ यो कुरालाई छिटो छिटोभन्दा छिटो छिनोफाना गरिदियोस्। अब उहाँले त्यो नकुरको अझै पनि नाक थापेर उहाँलाई उहाँको नाक थापेर चाहिँ उहाँलाई राखेर आफूले चाहिँ टेन्सन लिइराखेको छ है। त्यो नकुरलाई निकालेर हामीलाई हाम्रो सम्पत्ति ह्यान्डओभर गरिदियो भने त उहाँको टेन्सन पनि सकिहाल्छ। अनि त्यस्तै पाराले तपाईँहरू पनि प्लिज है के अरे अरू कतिवटा कुरोमा चाहिँ तपाईँहरूको आफ्नो एनर्जी वेस्ट गर्नु भन्दाखेरि चाहिँ बरु यस्तो राम्रो कुरोहरूतिर चाहिँ तपाईँले गाइड गर्नुहोस् होला दाजुलाई प्लिज दया गरेर है। म एउटा छोरी भने पनि नातिनी भने पनि है, तपाईँले जे सम्बोधन मतलब मलाई के अरे अब जे पारा सम्बोधन गर्दा पनि भयो है, प्लिज तपाईँले चाहिँ राम्रो गाइड गरेर चाहिँ है यो कुरालाई मिलाइदिने पक्षमा हुनुहोस् होला है। अनि अब यो सोसियल मिडिया भन्ने कुरो चाहिँ अब त्यही हो होइन, जोर जबरजस्ती गरेर गरेको कुरो र अब जस्तो उहाँको कन्सर्न के लिएरै गरेको कुरोमा चाहिँ अब धेरै अन्तर हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला है। अहिले चाहिँ भ्यालिड छ होइन, सोसियल मिडियाको थ्रु नै कतिवटा कुरोहरू भइरहेको छ है, त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा भएको कुरा होला। अनि प्लिज फेरि पनि है लास्टमा पनि म त्यही कुरै त अब दोहोऱ्याउँछु, प्लिज तपाईँहरूले चाहिँ है राम्रो गाइड गरेर चाहिँ दाजुलाई चाहिँ एउटा के अरे यो के टेन्सनबाट चाहिँ छुटकारा कसरी हुन्छ भनेर त्योपट्टि तपाईँहरूले सजेस्ट गरिदिनुहुन्छ भने चाहिँ म अनि मेरो परिवार है तपाईँहरूसँग एकदमै आशावादी छौँ र त्यही अब रिक्वेस्ट पनि गर्दैछौँ।
र म साथीहरू मेरो त अब अहिले त फ्यामिली भने पनि सब कुछ भने पनि सोसियल मिडिया नै हुनुहुन्छ है। तपाईँहरूलाई पनि म यही जानकारी दिएको हो होइन, यो मतलब भिडियोको मार्फत चाहिँ अब उहाँहरूलाई पनि पुगोस् भनेर है। अनि हुन्छ साथीहरू, धन्यवाद है। अब केही अपडेटहरू आइहालेछ भने चाहिँ म के अरे तपाईँहरूको अगाडि नै यसरी आएर भन्ने छु भन्दै है, त्यही बाचाको साथमा चाहिँ यो भिडियो एन्ड गर्छु है। तबसम्मको लागि चाहिँ बाई बाई, हुन्छ। Thanks for watching भन्नु चाहिँ बिर्सेछु है। धन्यवाद।